अब एकता हुन रोक्न पर्ने कुनै कुरा कहीँ छ? कहीँ देखिन्छ केही? सब कुरामा हाम्रो सहमति छ। अब एकता रोक्ने केले? एकता रोक्न पर्ने कारण, रोक्न सक्ने ठाउँ, रोक्न सक्ने तर्क केही पनि छैन। यसर्थ एकता निकट भविष्यमा हुन्छ। अलिअलि केही केही सेन्टिमेन्टल कुरा कहिले कहिले देखेर पनि म साथीहरूलाई आग्रह गर्न चाहन्छु, त्यो हामी धेरैपल्ट एकता गर्दै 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 आएका हुनाले, धेरै समूह मिलाउँदै मिलाउँदै आएका हुनाले मिल्नभन्दा अगाडि के हुन्छ, मिलिसकेपछि कस्तो हुन्छ त्यो हामीले देखेका छौँ। मिल्नभन्दा अगाडि अर्को अर्कै जस्तो लाग्छ। अब बिहे गर्नुभन्दा अगाडि त एउटै घर हुँदैन, दुलहीको घर अन्तै हुन्छ, दुलहाको घर अन्तै हुन्छ। त्यसकारण यो घर त्यो घर भन्ने हुन्छ। बिहे गरिसकेपछि एकै घर हुन्छ, अनि त्यो घरको बाछोको पनि माया लाग्छ, त्यो घरको बिरालोको पनि माया लाग्छ, त्यस घरको कुकुरको पनि माया लाग्न थाल्छ। एकता भएपछि यो एकता पनि त्यस्तै त्यस्तै हो। अनि पछि एकता भइसकेपछि अचम्म लाग्छ, त्यो 9 गते दाँतमा किडिक्क गरेर 3 घन्टा अलिअलि कराकुर गरेको के रहेछ, आफैलाई हाँसो लाग्छ, आफैलाई त्यो अचम्म लाग्छ, के गरे होला, किन गरे होला त्यो जस्तो। तर एकताभन्दा अगाडि त्यस्ता कुराहरू कहिले कहिले देखा पर्छ। त्यो कुरा एकताभन्दा अगाडिको कुरा हो। यसलाई हामीले धेरै गम्भीरता साथ लिनु हुँदैन। निकट भविष्यमा हामी एकताबद्ध ढङ्गले अगाडि बढ्छौँ, एकता घोषणा गरेर अगाडि बढ्छौँ, एउटा आन्दोलन बनाएर अगाडि बढ्छौँ। यदि आज अघि यसो सञ्चार माध्यममा आएका कुराहरूले कम्युनिस्ट आन्दोलनको, नेपालको, नेपाली जनताको हित नचिताउने तत्त्वहरूको मनमा कतै आशाको केही टुसो पलाउन खोजेको भए बेकार हो। त्यो टुसोको केही अर्थ छैन, त्यसको भविष्य छैन। हेर्दा हेर्दै टुसो बिलाउँछ। त्यो म ढुक्कले भन्न सक्छु। म साथीहरूलाई पनि ढुक्क रहन आग्रह गर्न चाहन्छु। कुनै एकता विरोधी तत्त्वहरूले कसैले आश नगरेको छ। अघि प्रचण्डजीले भन्नुभयो नि, अचानक 17 गते यही ठाउँमा हामीले तत्काल मिडियाका साथीहरूलाई, सञ्चार माध्यमका साथीहरूलाई खबर गर्यौँ, के हुन आँट्यो, के हुन आँट्यो। आउँदा त अचम्मको घोषणा भयो, एमाले र माओवादी केन्द्र चुनावी तालमेल गरेर एउटा दस्तावेज लिएर, एउटा चुनावी कार्यक्रम लिएर पो अगाडि जाने घोषणा गर्छन्, पछि एकता पनि गर्छौँ भन्छ। एउटै कार्यक्रम कसरी हुन सक्छ भन्दै थिए। फेरि रोयल इभेन्ट के के भन्ने तीन कुनेमा गएर हामीले भव्य ढङ्गले यस्तो हुन्छ एकताको घोषणा, यस्तो हुन्छ भनेर हामी यो कार्यक्रम लिएर जान्छौँ भनेर एकताको कार्यक्रम पनि अर्को छक्का परे। तपाईँहरूले पनि सुन्नुभयो होला, चुनावसम्म हो, त्यसपछि सरकारमा यिनीहरूसँगै कहाँ बस्न सक्छन्। आज पनि हेर्नु होला, अलिअलि कुरा गर्छन्, अलिअलि चर्चा गर्छन्, तर यिनको चर्चा सेलाउन पाएको हुँदैन। एकताको तातोले सबै चर्चा सिद्धाइसक्छ। यो आन्दोलन अब पछाडि फर्किने होइन, अगाडि। हामी पछाडितिर फर्केर हेरेर बस्ने होइन, अगाडितिर अगाडि बढ्छौँ। विगतमा कसले कति गल्ती गर्यो, जति गल्ती गरियो त्यति नोक्सान भयो, अब गल्ती गर्दैन, सिद्धियो नि कुरा। जसले जति गल्ती गरोस् केही छैन। माओवादीले गल्ती गर्यो कि गल्ती गर्यो भने नोक्सान बिहोरो होला, एमाले गल्ती गर्यो नोक्सान बिहोरो होला। त्यही कुरा सम्झिएर बस्ने होइन। प्रचण्डजीले मलाई भन्नु भने होला हिजो, मैले उहाँलाई पनि बाँकी नराखे होला। त्यही कुरा सम्झिएर त्यही कुरा गरेर बस्ने हो भने अगाडि गइँदैन। अब पछाडि फर्किएर यसो भनेको थियो नि, यसो भनेको थियो मलाई, केही अर्थ छैन। अब कसरी अगाडि बढ्ने त्यो कुरातर्फ हामी आउँछौँ। अब कसरी अगाडि बढ्ने, हाम्रा अगाडिका समस्या के हो? तसर्थ नयाँ ढङ्गले आन्दोलन अगाडि बढ्छ। म खुसी व्यक्त गर्न चाहन्छु, कार्यकर्ता पङ्क्तिमा जनतामा असाधारण उत्साह छ, एकताको आकांक्षा छ, चाहना छ। र यो चाहना किन छ भने यस देशलाई अब पनि परिवर्तन नगर्ने हो भने, यस देशलाई अब पनि सुशासन र समृद्धिमा नलाने हो भने, हामीले नेतृत्व गर्दा, कम्युनिस्टले नेतृत्व गर्दा पनि नलाने हो भने अनि कसले गर्दा लान्छ? हामी यस्तो पार्टी हो, हामीले आगो मात्रै तापेका छैन, आइस पनि तापेका छ। ताता अनुभव, चिसा अनुभव सबै छ। सजिलो मात्रै भोगेका छैन, अप्ठ्यारो पनि। उज्यालोमा मात्रै हिँडेका छैन, अँध्यारोमा पनि। शासनमा मात्रै बसेका छैन, हामी जेलमा पनि बसेका छौँ, प्रवासमा पनि बसेका छौँ, भूमिगत पनि बसेका छौँ। देखिएर खुलेआम टेलिभिजनको अगाडि मात्रै होइन, लुकेर पनि हेरेका कहिलेकाहीँ। सबै अनुभव छन् हामीसँग। यो सबै अनुभवलाई लिएर हामी राष्ट्र निर्माणको एउटा सङ्कल्पमा छौँ। र आजको कम्युनिस्ट आन्दोलन, मैले सुरुमा भनेको थिएँ, आजको कम्युनिस्ट आन्दोलन देशलाई लिड गर्ने ठाउँमा छ। नेपालको विदेश नीति के हो भन्यो भने हामीले लिएको नीति हो। नेपालको अर्थनीति के हो? हामीले लिएको। केही दिनपछि हामी नीति कार्यक्रम पेश गर्छौँ, हो त्यही हो देशको नीति, प्रशासनिक नीति, अरू नीतिहरू। यो कुरा मैले अलिक अगाडिदेखि भन्दै आएको थिएँ, अहिले त्यो ठिक बाटोमा गएको छ।